राष्ट्र बैंकका हाकिमका छोरा शिक्षामन्त्री सस्मित पोखरेल 24 करोड सम्पत्तिका मालिक रहेको देखिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले आफ्नो र परिवारको नाममा रहेको करिब 24 करोड बराबरको सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। विवरण अनुसार मन्त्री पोखरेलको अधिकांश सम्पत्तिको स्रोत उनका बुबा रमेश कुमार पोखरेलले नेपाल राष्ट्र बैंकमा गरेको जागिर र पैतृक सम्पत्ति देखिएको छ। सार्वजनिक विवरण अनुसार पोखरेल परिवारको नाममा काठमाडौँ र ललितपुरका विभिन्न स्थानमा महँगा घर र जग्गाहरू रहेका छन्। मन्त्रीकी आमा मीनाक्षी ओझा पोखरेलको नाममा काठमाडौँको सुकेधारामा 4 करोड र मूलपानीमा 5 करोड बराबरको दुईवटा घरहरू रहेका छन्। त्यसैगरी बुबा रमेश कुमार पोखरेलको नाममा काठमाडौँको सुकेधारामा 2.5 करोड र मोरङको विराटनगरमा 1 करोड मूल्य पर्ने जग्गा रहेको छ। ललितपुरको गोदावरी र काठमाडौँको गोकर्णेश्वरमा पनि मन्त्रीकी आमा र परिवारको नाममा करोडौं मूल्यका जग्गाहरू रहेका छन्। विवरणमा गोदावरीमा रहेको एउटा कित्ता जग्गाको मात्रै अनुमानित मूल्य 5 करोड उल्लेख गरिएको छ। मन्त्री पोखरेलको परिवारसँग 25 तोला सुन र 100 तोला चाँदी रहेको छ, जसको हालको बजार मूल्य करिब 75 लाख रुपैयाँ अनुमान गरिएको छ। बैंक मौजदातको कुरा गर्दा मन्त्री सस्मितको नाममा सानिमा बैंक र एनआइसी एसिया बैंकमा गरी करिब 4,47,000 रुपैयाँ र 5 अमेरिकी डलर मात्र नगद रहेको देखिएको छ। पोखरेल परिवारले सेयर र सरकारी बचत पत्रमा पनि ठूलो लगानी गरेको पाइएको छ। बुबा रमेश कुमार र आमा मीनाक्षीको नाममा 1 करोड 47 लाख बराबरको राष्ट्रिय बचत पत्र रहेको छ। त्यस्तै सानिमा क्यापिटल र अन्य कम्पनीहरूमा गरी करिब 30 लाख रुपैयाँको सेयर लगानी रहेको विवरणमा उल्लेख छ। यो सबै लगानीको स्रोत बुबाले नेपाल राष्ट्र बैंकबाट अवकाश हुँदा पाएको रकम र पारिश्रमिकलाई देखाइएको छ। सवारी साधनतर्फ यो परिवारसँग दुईवटा महँगा इलेक्ट्रिक कारहरू रहेका छन्। बुबा रमेश कुमारको नाममा 70 लाख मूल्यको किया निरो र मन्त्री सस्मितको नाममा 39,65,000 मूल्यको बीवाईडी डल्फिन कार रहेको छ। सम्पत्तिसँगै मन्त्री पोखरेलको परिवारमा 75 लाख रुपैयाँ ऋण पनि देखिएको छ। मन्त्री सस्मितले गाडी किन्न हिमालयन ब्याङ्कबाट 25 लाख र उनकी आमाले माछापुच्छ्रे ब्याङ्कबाट 50 लाख ओभरड्राफ्ट कर्जा लिएका छन्। मन्त्री पोखरेलले बुझाएको विवरण अनुसार उनको परिवारको कुल सम्पत्ति 24 करोड 16 लाख 27 हजार रुपैयाँ रहेको छ। ऋण कटाउँदा उनको खुद सम्पत्ति 23 करोड 41 लाख 27 हजार रुपैयाँ कायम हुन्छ। विवरणमा उल्लेख गरिएका अधिकांश स्थिर र चल सम्पत्तिको मुख्य स्रोत बुबाको नेपाल राष्ट्र बैंकको जागिर, पारिश्रमिक सुविधा र पैतृक सम्पत्तिलाई नै आधार मानिएको छ।